नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 14 सन्तुलन परीक्षण भन्ने पाठको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र योभन्दा अगाडि मैले एउटा न्युमेरिकल अपलोड गरिसकेको छु र कतिपय विद्यार्थीहरूले भन्नुभएको छ एकाइ 12 अर्थात् युनिट 12 को भन्नुभएको छ। पहिला मैले यस पार्टलाई सन्तुलन परीक्षण पार्टलाई अपलोड गरेर त्यसपछि मैले 12 र 13 हो तिनी दुईटा च्याप्टरलाई मैले लिएर आउनेछु। र किनकि त्यसमा हल्का टाइम लाग्छ, किनकि त्यहाँ हिसाब धेरै छन्, त्यही भएर टाइपिङ गर्न हल्का टाइम लाग्छ। त्यही भएर मैले सुरुमा यस सन्तुलन परीक्षण भन्ने च्याप्टरलाई लिएर आएको छु। र च्यानललाई सब्सक्राइब गर्नुहोला। छिटोभन्दा छिटो मैले तिनी युनिट 12 र युनिट 13 लिएर उपस्थित हुने नै छु। त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र मलाई मोटिभेट गर्नको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नुहोला। तपाईँहरूको मनमा प्रश्न छ भने कमेन्ट गर्नुहोला। यस्तै एजुकेसन सम्बन्धी कन्टेन्ट लिएर आउँदै गर्नेछु। र आजको क्लासमा सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। यस हिसाब सुरु गर्नुभन्दा पहिला मैले यहाँ 36वटा बुँदाहरू देखाउँछु। 36वटा छन् विवरणमा। यिनी 36वटा खाताका प्रकार र पुँजी खाताका प्रकार, पुँजी फिर्ता, पुँजी नै यो खाताका प्रकार हो। यो के हो त? यो यिनी भए डेबिट क्रेडिट हो। यो 36वटा तपाईँले जान्नुभयो भने तपाईँले यो हिसाब गर्न सजिलै सक्नुहुन्छ है। किनकि डेबिट सुरु मौजदात त सम्पत्ति हो, त्यो डेबिटमा चढ्यो। यदि क्रेडिट भएन पुँजी डेबिटमा चढेन क्रेडिटमा। यदि क्वेसनमा पुँजी भनेर आयो भने सिधै हामीले कहाँ क्रेडिटमा चढाउने। यो घोकेन भने त सिधै जहाँ चढायो नि त भयो नि। यो एकचोटि याद गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है। यसरी यही बुँदा किताबमा पनि छ यो हो। यही 36वटा तपाईँले याद गर्नुभयो भने तपाईँलाई यो हिसाब गर्न सकिन्छ। किनकि यो हिसाबभन्दा पनि यो हिसाबको एउटा छ असमायोजित छ, त्यो भर्न सजिलो हुन्छ। र समायोजनको लागि अर्को देखाउँछु, त्यो गऱ्यो भने समायोजन गर्न सकिन्छ। हो, यति कुरा बुझ्यो भने हामीले यो हिसाब कम्प्लिट हुन्छ। यो हिसाब बुझ्न धेरै कठिनै छ, ध्यान दिएर बसेर हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरैभन्दा धेरै अप्ठ्यारो छ, बुझ्यो भने फेरि धेरै सजिलो भन्ने यही हिसाब हो, अरूभन्दा धेरै सजिलो हिसाब। युनिट 12 13 को भन्दा सबैभन्दा सजिलो मैले अपलोड गरेको छु 11 र यो 14 भने एकदम सजिला पार्ट हो बुझ्ने हो भने है। अब हेरौँ, यो हेर्नु होला, सब कुरा लेखेको छु। यी 21सम्म छ यहाँ। फेरि यसरी हेर्नुहोस्, यी 32सम्म, लास्ट आन्सर 36 हो। यसरी भनेको है, यो भनेको यति 36वटा याद गर्नुभयो भने तपाईँलाई यो हिसाब गर्न आउँछ। अब हेरौँ अर्को चार्ट हो। यो समायोजन कारोबार तलको भागमा प्रविष्टि, माथिको भागमा प्रविष्टि भनेको के हो हेरौँ है। अब अन्तिम मौजदात भनेको के हो? जब अन्तिम मौजदात हुन्छ नि, त्यो अन्तिम मौजदात भनेको कतै पनि चढ्दैन, डेबिट क्रेडिट दुवै पक्षमा देखाउने र अन्तिम मौजदात दिन्छ। हो, त्यो अन्तिम मौजदात दियो भने दुवैतर्फ समायोजन गर्दा है, समायोजन गर्दाको भनिरहेको छु, यो समायोजन गर्दा अन्तिम मौजदात दियो भने डेबिटमा चढाउने क्रेडिटमा चढाउने, तल है तल। जब समायोजनमा छ त्यसमा चाहिँ डेबिटमा चढाउने क्रेडिटमा नि चढाउने। अग्रिम भुक्तान खर्च आयो भने के गर्ने है? अग्रिम भुक्तान खर्च भन्छ र पछाडि तलब, ज्याला, पुँजी, कारखानाको भाडा यसरी दिन्छ। हो, यसरी दियो भने तल जान्छ डेबिट, माथि जान्छ क्रेडिट। तिर्न बाँकी खर्च तल क्रेडिट माथि डेबिट। अग्रिम आए तल डेबिट माथि क्रेडिट। आर्जित आम्दानी तल डेबिट माथि क्रेडिट है। आम्दानी भयो भने माथि क्रेडिट हुन्छ, अरू तल क्रेडिट हुन्छ। आम्दानी भए मात्रै माथि डेबिट हुन्छ है र तल क्रेडिट हुन्छ। यदि आम्दानी भएन भने माथि डेबिट तल क्रेडिट। यदि आम्दानी छ भने त्यो के कसरी थाहा पाउनु त आम्दानी छ भने? हो त्यो अगाडिको देखाए अनुसार त्यहीँ हेरेर थाहा पाउने हो। त्यो भयो भने यसरी गर्ने। राजकट्टी भनेको तल डेबिट माथि क्रेडिट है। स्थिर सम्पत्ति आयो भने मात्र है, स्थिर सम्पत्ति आयो भने तल माथि डेबिट, तल के माथि क्रेडिट तल डेबिट। स्थिर सम्पत्ति आयो भने। अरू आयो भने के गर्ने? स्थिर सम्पत्ति बाहेक अरू राजकट्टी भयो भने के गर्ने? तल क्रेडिट माथि डेबिट गर्ने। प्रायः जसो स्थिर सम्पत्ति नै आउँछ। अब सुरुवात गरौँ है त आजको न्युमेरिकल। हेरौँ अब 3 मा कमा क्वेसन यस प्रकार छ है। हो क्वेसन यसरी दिन्छ, हेर्नुहोस् क्वेसन यसरी दियो नि, विवरण रकम विवरण रकम हो यसरी भनेको। अब हेरौँ कसरी गर्ने फर्म्याट। यसरी गऱ्यौँ नि, क्रमशः लेख्ने 1 2 3 कतिवटा छन् र त्यसपछि विवरणको सबै लेख्ने, विवरणको सबै लेख्ने, भ्याइयो खतम। अब डेबिट क्रेडिट केमा चढाउने है, यसरी हेर्ने। सबैभन्दा सुरुमा पुँजी हेरौँ। पुँजी भनेको कहाँ चढ्छ त? अघि सुरुमा के देखाएको थिएँ मैले? क्रेडिटमा चढ्छ, त्यही भएर क्रेडिटमा। घर जग्गा भनेको के, त्यहाँ अगाडि के छ त्यही घर जग्गा हेरेर यहाँ डेबिटमा चढ्छ। ऋण बाँकी क्रेडिट, सञ्चित जगेडा क्रेडिट, आसामी डेबिट र अर्को छ भुक्तानी बाँकी क्रेडिट, बैंक मौजदात डेबिट, बिक्री क्रेडिट। यदि बिक्री फिर्ता भयो भने डेबिट हुन्छ है, बिक्री फिर्ता भयो भने डेबिट हुन्छ, बिक्री क्रेडिट हो र बिक्री फिर्ता भनेपछि डेबिट हुन्छ। बिक्री फिर्ता डेबिट, खरिद डेबिट, ऊर्जाती खाता हो। यहीँ हेर्नुहोस् यो क्वेसन नै गलत छ, किनकि यदि ऊर्जाती खाता नराख्ने हो भने हाम्रो हिसाब बराबर आउँदैन है। क्रेडिटको त बराबर आउँछ र डेबिटको बराबर आउँदैन। किन आउँदैन भन्दा यदि तपाईँले भन्नुहोला, पहिले गर्नुहोला, यसरी चढाउनु भयो नि, एक लाइन खाली छोड्नु होला है, यहाँ एक लाइन खाली छोड्नु होला र लास्टमा जम्मा लेख्नु होला। हो यसरी क्रेडिटको जोडेर तल छुट्टै लेख्नु होला रफ कापीमा र त्यसपछि डेबिटको जोड्नु होला। यदि बराबर आयो भने जम्मामा राख्नु होला, जम्मा यसरी लेख्नु होला। यदि बराबर आएन भने ऊर्जाती खाता गरेर है, ऊर्जाती खाता गरेर यहाँ छ 7,300 छ नि, 7,03,000 छ नि, हो यो गऱ्यो भने यो र यता डेबिटमा आएको 36,000 छोडिदिनुहोस्, यो छोडेर अरू जोडेर आएको र क्रेडिटमा टोटल र डेबिटको घटाइदिने है। एकछिनलाई यो 36,000 बिर्सिनुहोस् है, सम्झिनुहोस्। जस्तै क्रेडिटको जोड्नुभयो तल राख्नुभयो त्यो र डेबिटमा ऊर्जाती खाता नराख्दै जोड्नुभयो त्यो जोडेको र क्रेडिटको जोडेको घटाउनु भयो भने बल्ल 36,000 आउँछ। हो यसरी आएको हाम्रो बल्ल के भयो, बराबर भयो। हो यसरी यो हिसाब बराबर गर्नुपर्छ, जसरी पनि बराबर गर्ने है। ऊर्जाती खाता राखेर होस् नराखेर होस्, जसरी बराबर आउनै पर्छ। समायोजन भनेको बराबर गर्नुपर्छ है, यो भनेको समायोजन गर्ने। अब हेरौँ अर्को खमा पनि क्वेसन यसरी दियो। हो यसमा राखेको छैन मैले ऊर्जाती खाता, किनकि विवरण डेबिट क्रेडिट सुरुमा 1 2 3 गरेर लेख्नुहोस्। पुँजी खाता, मेसिन, लगानी, विविधता साउ, तिर्नुपर्ने रकम, खरिद फिर्ता, आसामी, भुक्तानी बाँकी, बैंक मौजदात, तलब, बिक्री फिर्ता, खरिद। हो यसरी तपाईँले अरू केही पनि नगर्नुहोस्, यसरी पहिला फर्मेट बनाउनुहोस्। फर्मेट बनाइसकेपछि विवरणमा लेख्नुहोस्, विवरणमा जे दिएछ त्यही सुई सुइती सार्नुहोस्, भ्याइयो। अब हेर्नुहोस् डेबिटमा के चढाउने, क्रेडिटमा चाहिँ के। पुँजी खाता भनेको, पुँजी भनेको के हो, क्रेडिट चढ्यो, मेसिन डेबिट, लगानी डेबिट, विविधता साउ क्रेडिट, तिर्नुपर्ने रकम डेबिट, खरिद फिर्ता क्रेडिट, खरिद डेबिट, फिर्ता भयो भने के क्रेडिट, आसामी डेबिट, भुक्तानी बाँकी क्रेडिट, बैंक मौजदात डेबिट, तलब डेबिट र बिक्री फिर्ता डेबिट र खरिद के हो डेबिट हो। यसरी खरिद क्रेडिट हो है, खरिद क्रेडिट र खरिद फिर्ता भयो भने डेबिट हो है, फिर्ता भयो भने डेबिट हो। हो यसरी गर्नु होला। हो यसरी गऱ्यो भने हाम्रो बराबर आयो नि त।
आएन? हो, यसरी बराबर आयो भने हो, यहाँ हेर्नुहोस्, यहाँ यति बराबर आयो नि, हो यहाँ पनि बराबर आयो। हो, यसरी बराबर उता हामीले कमा हामीले ऊर्जाती खाता राखेर बराबर गऱ्यौँ भने यहाँ ऊर्जाती खाता नराखेकै हाम्रो बराबर भयो है, बराबर भयो। अब हेरौँ, यो क्वेसन भयो है। हामीले के गर्न पर्छ भन्दा यसरी बराबर आयो, बराबर आउँदाखेरि यो हिसाबमा यदि ऊर्जाती खाता थप्नु पर्यो भने त्यसरी थप्नु होला, मैले भनिसकेँ। अब हेरौँ गमा, गमा पनि त्यही फर्मेट बनाउनु होला। सिधै पहिला फर्मेट बनाउनु होला। फर्मेट बनाइसकेपछि क्रमशः लेख्नु होला। त्यसपछि विवरणमा जे छ क्वेसनमा त्यही सँगैसँगै सार्नु होला र डेबिटमा के चढ्छ क्रेडिटमा के चढ्छ भने त्यो छुट्याउनु होला है। अगाडि देखाएको फर्मेट अनुसार त्यहीँ हेरेर देखाउनु होला। र यसरी पुँजी भनेको यति आयो है, लगानी क्रेडिट डेबिट, पेन्ट डेबिट, भन्सार कर डेबिट, बैंक ओभरड्राफ्ट क्रेडिट, प्रशासनिक खर्च डेबिट, बिक्री क्रेडिट, छुट प्रदान डेबिट, कमिसन खर्च डेबिट, खरिद डेबिट, छुट प्राप्त के हो क्रेडिट, ब्याज आम्दानी क्रेडिट। र हो यसमा थप्यौँ हामीले ऊर्जाती खाता, किनकि यसमा बराबर आयो, डेबिटमा बराबर आयो र क्रेडिटमा हल्का कमायो। कति कमाएर रहेछ? 200 कमाएर रहेछ। हो, यसरी गऱ्यो भने हाम्रो हिसाब मिल्छ है। यसमध्ये एउटा 200 जहाँ छ त्यही काट्न पनि मिल्नुहुन्छ, किनकि काहीँ छैन, त्यही भएर 200 कम भएर रहेछ। 200 ऊर्जाती खाता भनेर कहाँ राखिदियौँ? क्रेडिटमा राखिदियौँ। अब हेरौँ घमा, हो यो छ महत्त्वपूर्ण हिसाब है। योभन्दा अगाडिको गसम्म त छोडिदिनुहोस्, त्यो हल्का बुझे पनि हुन्छ, अगाडिको फर्मेट हेरेर मिलाए नि हुन्छ। हो, यो छ महत्त्वपूर्ण चिज के यो घ नम्बरको छ इम्पोर्टेन्ट चिज है। हो, यो क्वेसन तपाईँले क्वेसन किताबमा हेर्नुहोला, किनकि मैले सारिनँ, किताबमा हेर्नुहोला है। त्यही अनुसार किताबमा हेरेपछि के छ त अब है, सबभन्दा सुरुमा क्रमशः लेख्नुहोला, त्यसपछि विवरण लेख्नुहोला। यो घ चाहिँ माथि लेख्नुहोला, यहाँ मैले ठाउँ नअटाएर यहाँ चाहिँ लेखेको है, त्यसो लेख्नु। अब आयो सुरुमा असमायोजित सन्तुलन परीक्षण, समायोजन समायोजित सन्तुलन परीक्षण। असमायोजित भनेको डेबिट क्रेडिट, समायोजनमा पनि डेबिट क्रेडिट, समायोजितमा पनि डेबिट क्रेडिट हो। यसरी आयो भने हाम्रो हुन्छ। यो भयो भने फर्मेट बन्यो। अघिको जस्तै हाम्रो क्रमशः र विवरणमा जस्ताको तस्तै जे दिएछ त्यही सार्नु होला है, के दियो जे दिएछ त्यही सार्नु होला। अब असामाजिक सन्तुलन परीक्षण भर्नको लागि मैले अगाडि फर्मेट सिकाएँ, जब अगाडिको गमा सिकाएँ त्यसै अनुसार यो असामाजिक सन्तुलन परीक्षण भर्ने हो है। मेसिन डेबिट, ऋण क्रेडिट, आसामी डेबिट, ब्याज खर्च डेबिट, खरिद फिर्ता क्रेडिट, खरिद डेबिट, तलब डेबिट, भाडा भुक्तानी डेबिट, पुँजी भुक्तानी साउ पुँजी क्रेडिट, साउ क्रेडिट, नगद मौजात डेबिट, बिक्री फिर्ता डेबिट, कमिसन क्रेडिट, क्रेडिट भनिसक्यो अलरेडी, क्रेडिट भनेपछि क्रेडिटमा चढाउने, बिक्री डेबिट र ऊर्जाती खाता गऱ्यौँ। यसमा भने ऊर्जाती खाता है कति 66,000, 6,600 ऊर्जाती खाता हो। यो समायोजन सकियो। अब जोड दिनुहोस्, असमायोजित भनेपछि जोड दिनुहोस्, भ्याइयो। अब यसको काम समाप्त भयो है, यसको काम समाप्त भयो, असमायोजित सन्तुलन परीक्षण भ्याइयो। हो, यसरी भ्याइएपछि बराबर आयो भने भ्याइयो। अब कहाँ जाने हामी समायोजन। अब तल हेर्नुहोस् के दियो, अन्तिम मौजात, भुक्तान गर्न बाँकी तलब, अग्रिम कमिसन प्राप्त। अघि भन्थेँ नि भुक्तान गर्न बाँकी तलब भनेर, किनकि लास्ट यहाँ तलब दियो नि, अगाडि त बाँकी मात्र भनेको थियो नि, यहाँ तलब दियो। हो, यो अन्तिम मौजदात हेरौँ, अन्तिम मौजदात के थियो, दुवैतर्फ डेबिट क्रेडिट हुन्छ, त्यही भएर तल मात्र डेबिट क्रेडिट लेख्यौँ है। हो, यसरी भर्यो भने हाम्रो अन्तिम मौजदात यसरी भर्ने हो है, डेबिट क्रेडिट। अब आयो भुक्तान गर्न बाँकी तलब। अब तलब खोज्नुहोस्, माथि तलब खोज्नुहोस्, कहाँ छ? यहाँ छ तलब। तलब खोजियो, तलबमा कति छ? 5000 छ। 5000 भनिसकेपछि माथि केमा चढ्यो? डेबिटमा चढ्यो। माथि डेबिटमा चढेपछि स्वतः तल क्रेडिटमा चढ्छ है, यसरी चढ्यो। अब त्यसपछि अग्रिम कमिसन भन्यो, अगाडि अग्रिम कमिसन दिएको थियो, हो त्यही अनुसार हेरेर अब यहाँ माथि कमिसन खोज्नुहोस्। कमिसन क्रेडिट भनेपछि कमिसन केमा चढ्यो? डेबिटमा। अलरेडी क्रेडिट भन्यो, किनकि हामीले डेबिटमा चढाउने समायोजन गर्दा हो यो डेबिटमा चढ्यो है। यसरी डेबिटमा चढ्यो भने स्वतः तल के क्रेडिटमा चढ्छ हो। यसरी अब समाप्त भयो, तिनवटा मात्रा दियो समायोजन गर्न। अब टोटल जोड दिनुहोस् डेबिट क्रेडिटको, 1800 1800 आयो हो। यसरी बराबर आइसकेपछि दुईवटा चाहिँ समाप्त भयो, असमायोजित र समायोजन भइयो हो। यसरी दुईवटा भइयो। अब समायोजित भर्ने तरिका, समायोजित भर्ने तरिका एकदमै सजिलो छ है, किनकि त्यो के हेर्ने हामीले असमायोजित र समायोजन हेऱ्यो भने हामीले सजिलो हुन्छ, त्यसरी हेऱ्यो भने सबैभन्दा सजिलो हुन्छ है। यसरी हेर्नुपर्छ। यदि असमायोजनमा डेबिटमा छ भने समायोजन गर्दा डेबिट, र क्रेडिट छ भने क्रेडिटमा चढाउने, डेबिट डेबिट छ भने जोडेर क्रेडिटमा लेख्ने, र डेबिट क्रेडिट छ भने घटाएर डेबिटमा लेख्ने हो। यसरी गरेर हाम्रो समायोजन सन्तुलन परीक्षण हुन्छ है। यसरी समायोजन पनि भर्यौँ है, बुझ्नुभयो हो। यसरी जोडेर हामीले बराबर निकाल्यौँ है, के आयो हो। यो हिसाब इम्पोर्टेन्ट छ, बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट लेख्नु होला हो, यो इम्पोर्टेन्ट छ। अब हेरौँ हामीले अर्को दुईमा दिएछ हाम्रो त्यही अनुसार हो, फर्मेट बनाउनु होला। असमायोजित सन्तुलन परीक्षण समायोजन समायोजित है। अब हेरौँ विवरणमा जस्ताको तस्तै सार्नु होला है, जस्ताको तस्तै। अब असमायोजन सन्तुलन परीक्षणमा लेख्नु होला हो। यसरी लेख्यो भने हाम्रो असमायोजित पनि हुन्छ। स्थिर सम्पत्ति के थियो? डेबिट, भाडा डेबिट, कमिसन क्रेडिट क्रेडिट, साउ क्रेडिट, कार्यालय क्रेडिट, आसामी डेबिट, बिक्री फिर्ता डेबिट, खरिद डेबिट, नउठ्ने ऋण डेबिट, खरिद फिर्ता डेबिट, नउठ्ने ऋणको जगेडा, जगेडा भनेपछि सिधै के क्रेडिट, ज्याला र तलब डेबिट, नगद मौजदात क्रेडिट, बिक्री क्रेडिट र मौजदात 2071 1 महिना 1 गते डेबिट, बैङ्कको ऋण क्रेडिट है। ज्याला र तलब भने डेबिट हो है, यसरी दिएको छ। अब हेरौँ हामीले समायोजन। असमायोजित त बुझ्नुभयो, यत्तिको बुझ्यो भने हुन्छ है, यत्तिको बुझ्यो भने हुन्छ। असमायोजन भर्नको लागि सबैभन्दा सुरुमा स्थिर सम्पत्ति राजकट्टी, स्थिर सम्पत्ति राजकट्टी भने त्यहाँ पर्सेन्टमा देउला, त्यो पर्सेन्टलाई माथि स्थिर सम्पत्ति हो 70,000 इन्टु त्यहाँ कति पर्सेन्ट दिएछ त्यही अनुसार अपन 100 गऱ्यो भने 7,000 आउँछ। माथि क्रेडिट चढ्यो भने तल डेबिट, माथि 7,000 क्रेडिटमा तल डेबिटमा 7,000। अब अग्रिम ज्याला तलब, अघि तलब दिएको थियो, अहिले अग्रिम ज्याला थियो, अग्रिम ज्याला र तलब। अब मा ज्याला र तलब खोजौँ, यहाँ नि यहाँ आयो, यहाँ आइसकेपछि माथि क्रेडिट तल डेबिट, माथि क्रेडिट भएपछि स्वतः तल डेबिट, माथि डेबिट भएपछि स्वतः तल क्रेडिट, यसरी पऱ्यौँ। आर्जित कमिसन है, आर्जित कमिसन के हो त? माथि क्रेडिट तल डेबिट, कमिसनमा चढाइहाल्यौँ हो। अन्तिम मौजदात भनेको दुवैतर्फ डेबिट क्रेडिट गर्ने, केही पनि नझुक्किनु होला। अन्तिम मौजदात आयो भने डेबिट क्रेडिट। अब यो समायोजन पनि भ्याइयो। अब समायोजित गर्नको लागि अघि नै भने डेबिटमा छ भने डेबिट, क्रेडिटमा छ भने क्रेडिट, डेबिट डेबिट भए जोडिन्छ क्रेडिटमा लेखिन्छ, डेबिट क्रेडिट भए जोडेर डेबिटमा लेखिन्छ है। यसरी लेख्नु होला। अब यसरी जोडेर आयो, एन्सर सबै बराबर आयो, बराबर आयो भने यो हिसाब मिल्यो, यदि फरक फरक आयो भने यो हिसाब मिलेन है। तपाईले मिलाउनु पर्ने भनेको असमायोजित र समायोजन मिलाउनु भयो भने यस हिसाब सजिलो हुन्छ। 3मा हो योभन्दा अगाडिका हिसाबमा मैले माथि टाइटल लेखेको छैन, कृष्ण बिजनेस हाउस 81 असार 2079 सन्तुलन परीक्षण यो भनेर योभन्दा अगाडिको हेड टाइटल पनि लेख्नु होला है। हो, यसैको माथि हेड टाइटल लेख्नु होला, मैले नहटाएर लेखेको छैन, हो यसको कम भएर मात्र लेखेको हो। यसरी यो पनि त्यही अनुसार गर्ने हो। यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला, यो बुझ्नु होला, अति नै महत्त्वपूर्ण रहेको छ। यस लाइभ सेक्सनमा नि मैले तपाईँलाई बुझाउने प्रयास गर्नेछु, अति महत्त्वपूर्ण रहेको छ है। लाइभमा जोइन हुनुहोला, त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु। मैले लाइभमा आउनुको लागि एक प्रश्न राखेको छु लास्ट 5 नम्बरको, धेरै लामो छ, त्यो मैले व्हाइट बोर्डमा गर्नुपर्छ है। टाइपिङ गर्दा फर्म्याट नै मिलेन, धेरै लामो छ। अब 4मा हेरौँ। 4मा अब यो प्रश्न छ, हामीलाई सिधै दियो 4मा फर्मेट बनाएर दिएको थियो, त्यसमा भने हामीलाई स्थिर सम्पत्ति निकाल्न है। यहाँ स्थिर सम्पत्ति छ नि 1,33,000 लेख्यो, यो दिएको थिएन। कसरी निकालेको त भन्दा हामीले डेबिट क्रेडिट बनायौँ र त्यही अनुसार हामीले स्थिर सम्पत्तिमा केही पनि लेखेनौँ। हो, त्यो लेखेनौँ भन्दा त्यसमा खाली छोड्यौँ। अब क्रेडिटमा जोडेर राख्यौँ र डेबिटको जोड्यौँ र छुट्टै रफमा लेख्यौँ। हो, क्रेडिटमा आएको एन्सर र डेबिटमा आएको एन्सर घटायो भने स्थिर सम्पत्ति आउँछ। त्यही भएर हाम्रो स्थिर सम्पत्ति 1,33,000 भयो। हो, यसरी भयो भने असमायोजित स्थिर सम्पत्ति अर्थात् कुनै कार्यालयको भाडा निकाल्न सक्छ, स्वरूप मौजा निकाल्न भन्ला, जुनसुकै भने पनि हामीले त्यसै गर्ने। पहिला क्रेडिटको जोडेर तल राख्ने, डेबिटको जोडेर एक ड्रपमा लेख्ने, हो तिन दुईटा घटाएर हामीले बल्ल जहाँ सोधेको छ त्यही राख्यो भने बल्ल एन्सर बराबर आउँछ। अब हेरौँ, समायोजन गर्नको लागि त बुझिहाल्नुभयो, स्थिर सम्पत्ति राजकट्टी 5,000 र माथि क्रेडिटमा चढ्यो है, माथि क्रेडिटमा चढ्यो भने तल डेबिटमा। अग्रिम ज्याला भुक्तानी, ज्याला खोजौँ, ज्यालामा 1,500 माथि क्रेडिट तल डेबिट। तिर्न बाँकी कारखानाको भाडा 2,000 तल क्रेडिट माथि डेबिट। अन्तिम मौजदात भनेपछि मैले के भनेको थिएँ, स्वतः दुवै डेबिट क्रेडिट हुन्छ, बराबर आयो। अब समायोजन सन्तुलन परीक्षण गर्दा पनि यही हो है, यसरी बराबर आउँछ। हो, यो हिसाब भने कतिको बुझ्नुभयो भने कमेन्ट गर्नुहोला र बुझ्नु भएन भने पनि कमेन्ट गर्नुहोला, मैले फेरि ल्याउने प्रयास गर्नेछु है। यसपछि मैले युनिट 12 र 13 लिएर उपस्थित हुने नै छु। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 14 सन्तुलन परीक्षण भन्ने पाठको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यस न्युमेरिकललाई सम्पूर्णलाई सोल्युसन गरेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविता ढकाल 17 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। र यो हिसाब महत्त्वपूर्ण रहेको छ, कतिपय विद्यार्थीहरूले नबुझ्न सक्नुहुन्छ, यदि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। र लास्टको एउटा प्रश्न मैले राखेको छु, त्यस मैले बुझाउने प्रयास गर्नेछु, त्यसमा अति महत्त्वपूर्ण तरिकाले बुझाउनेछु, त्यसैले यो च्यानललाई सब्सक्राइब गर्नुहोला।
र भिडियोलाई लाइक गर्नुहोला, किनकि मैले युनिट 12 र 13 अपलोड गरिसकेपछि बल्ल त्यो बुझाउने प्रयास गर्छु है, तिनवटा सँगै बुझाउने प्रयास गर्छु। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। आजको लागि बिदा हुन चाहे। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविता 17 स्टार आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video. तपाईँको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद।